हाम्रो केटाकेटीहरू एक्टिभ छ यहाँनिर पुरा दिदीको बिहामा होइन, ह्याप्पी हो। हाँ, के गर्नु, साइनोले जितेपछि अब है देवर, यता हाम्रो छोरा यहाँनिर पुरै गर्दैछ यहाँनिर फटिक। ठिक छ, एकदम राम्रो। यहाँ चाहिँ आज चाहिँ हाम्रो काका काकीको छोरी हाम्रो रिम्बु नानीको चाहिँ शुभ बिहा भएको हुनाले यहाँ धमाधम हुँदैछ। हाम्रो मन्दानी चाहिँ अलवेज सबै कुरामा ठिकठाक हो नानी, ठिक छ। अन्त नि ए नानी पनि आउनुभएको छ। नमस्ते नानी, कहिले आउनुभएको नानी? हिजो हो? ए ल, हाम्रो सुरज त के पनि ठिक छ।
त्यो अघि कालो प्लास्टिक
मासु पकाएको? ए खै
यता पर पछाडि गएको।
के को मासु?
भात काकी।
ए भात हो? ए पुलाउको लागि? ए ए यता चाहिँ नानी नमस्ते नानी।
काम गर्नेहरूलाई भोक लाग्छ। रुन्चे फेलालाई
ए रुन्चे फेलालाई? ल ठिक छ, आफ्नो आफ्नो डिपार्टमेन्ट रहेछ हौ।
हजुर, भनेपछि उसिन्नु पऱ्यो भनेर बनाउँदैछु है भाउजू।
ए हवस् हुन्छ नानी, ल त्यही त ठिक छ। त्यही त नि, यता पनि यहाँनिर। नमस्ते नमस्ते। ए ल ल नमस्ते। ए यता पनि पो हो? अनि ए मेन चाहिँ यता रहेछ नि त। बोजू नमस्ते बोजू। ए ल यहाँनिर बोजू र हाम्रो नानी चाहिँ।
मेरो पनि नमस्ते।
नमस्ते लु है त, नमस्ते।
सबैजनालाई।
हवस् हुन्छ।
मेरो भाउजूको युट्युब च्यानलमा मलाई चिन्नुहुने जतिले।
ए तपाईँलाई त सबैले चिन्छ नि, तपाईँलाई सबै चिन्छ। अन्त नि
सब्सक्राइब गरिदिनु होला।
हवस्, thank you. Andhra सँगसँगै हो। ल हाम्रो बोजूले पनि यहाँनिर पुरै गर्नु हुँदै रहेछ। हजुर, नातिनीको बिहामा होइन त?
नातिनीको बिहामा आन्द्रा केलाउँदैछ।
केलाउँदैछ हजुर, हो एकदम। ल हुन्छ। आयो के के भन्नु छ हौ नानी त खाँदैछ यहाँनिर हेर्दैछ। खाऊ खाऊ खाऊ।
ल
लु आमामामा, ल है काका हो रहेछ।
हेर्नु त
I love you काका।
यो त I love you.
यहाँ मुला र क्यारेट पनि रेडी पारिसकेको छ यहाँ हाम्रो बुहारी नानीहरूले। हेलो, यहाँनिर अदुवाहरू पनि यहाँनिर हुँदैछ। अघि बिहानै आएको? ए ल ल ठिक छ ठिक छ। ओ केटाकेटी चाहिँ स्कुल जानुको लागि रेडी होला।
मेरो त आज त्यसै गएको खोइ त कसले तयार गरिदिने, कोही छैन, यता आइहाल्यो अनि अब त्यसै।
ए आज अनि आज नजाने?
आज नजानु भनेर रुँदै थियो अनि नजाओस्।
ए आन्द्रा झिल्को हाम्रो सुरज चाहिँ सेफ हो। मिठो बनाउँछ सुरजले। यहाँ हाम्रो नानीको चाहिँ यहाँ स्पेसल यहाँनिर पक हुँदैछ। स्पेसल हो नि त नानी? अँ ठिक छ नानी। बाजेहरू चाहिँ तातो पानी खानुहुँदैछ, तातो चिया खानुहुँदैछ।
यो पनि फेरि बिचैमा भयो काम गर्ने ठाउँमा।
मिठो बास्ना आएछ नानी, बास्ना त आएको छ। सबैजना आफ्नो आफ्नो काममा यहाँनिर काम गरिराख्नु भएको छ। यहाँ तल चाहिँ मेरो काम गर्दा गर्दै यहाँनिर तातो तातो कफी पनि दिँदैछु यहाँनिर। दामी कफी, चिसोमा जाडोमा मिठो कफी। आमामामा है, दिदीको बिहामा यसरी खुट्टा दुखिहालेको त बाबु? बिचराहरू अघिबाट काम गरेको गरेको छ नि त, बिचरा ढाड पनि दुख्यो होला, खुट्टा पनि दुख्यो होला नि। ल, म चाहिँ एकछिन बिहा घरमा गइरिकन अलिकति भए पनि सघाउपघाउ गरिकन अनि तुम्मालाई पनि भेटिकन आएको। तुम्मा चाहिँ सन्चो हुनुहुन्न, बिमारी हुनुहुन्छ। अनि तुम्मालाई पनि हेरिकन अब म जाँदैछु एकछिन घरतिर। अनि अहिले भरे चाहिँ दिउँसोतिर तयार भरिकन यहाँ बिहामा फेरि एटेन्ड गर्नुपर्छ। यता चाहिँ हाम्रो घर जाने बाटो सधैँ हजुरलाई देखाइराखेको। हाम्रो घर जाने बाटोमा चाहिँ यहाँनिर किराँत पुमा राई पुमा चोक लेखेको छ। यो बोर्ड हेरेपछि चाहिँ ठ्याक्कै हाम्रो घर आइ नै हाल्छ। बोर्ड लेखिरहेको छ। यो चाहिँ मिल हो, धान पनि पिस्छ यहाँ, चिउरा पनि पिस्छ मिल। को लागि यहाँनिर तेजपत्ता मसला हाल्ने यहाँ रेडी। नानी स्टिल यसमै हो? ए यो चाहिँ पोक बिहा छ हो त नि, हाम्रो नन्दा नानीको बिहा। अघिको एक भान सकियो होइन नानी, अहिले फेरि अर्को भान होइन त नानी पकाउनु भएको हो नानी। अहिले यहाँनिर डेकोरेसनको लागि पनि यहाँनिर रेडी गर्नुहुँदैछ। भरे फिनिसिङ चाहिँ दामी हुन्छ है। यहाँ चाहिँ बेहुला बेहुली बस्ने, यहाँनिर चाहिँ डेकोरेसनको लागि यहाँ गर्नुहुँदैछ डेकोरेसन। बाजे र बोजू चाहिँ मजाले हेर्नु हुँदैछ। हजुर।
घिउ लगाइसकेको छु।
ए
के लुगा लाउने यतिकै लाउनु होला नि भरे भरे कि यत्तिकै।
रोटीको लागि यहाँ रेडी।
म त म
अब माथिको चाहिँ अब फिनिसिङ भयो, अब तलको चाहिँ बाँकी नै छ।
बलिँदैछ।
अब बिस्तारै झन् पास हुँदै गएपछि झन् राम्रो हुँदै जान्छ कि अन्तिम अन्तिमको चाहिँ।
होइन, आगो अलिक कम भयो, यो भिजेन। ल रिमुको बिहेको फोटो ए फोटो रोटी।
हो रोटी हुँदैछ, बिस्तारै हुँदै जान्छ।
धुर झार हौ भाउजू। अनि के गर्नु त? थोरै झार त्यस्तो हातले घुमाउनु न हातले।
ल रोटीको डिपार्टमेन्ट सम्हाल्नेहरूले चाहिँ धमाधम यहाँ रोटी यहाँ बनाउनु हुँदैछ।
भएन भएन। म बरु हात
परिचय भन्ने हो आज।
ब्युटिफुल छोरीहरू बे कस्तो राम्रो भएर आएको रहेछ हौ है। आफै गरेको मेकअप?
हजुर।
ए ल ल ल,
बन्नालमा गरिदिएको नाच्नले
नबोली हेर न।
ए हो, ए ल ल ल, ब्युटिफुल। तयार भएर आइसक्नु भएछ,
कतिखेर आउनुहुन्छ होइन? कतिखेर आउनुहुन्छ हौ?
यहाँ पनि रेडी भइसक्यो। अब आउनु हुँदैछ। लु त लु त, खै त नि नाचेको त। ओहो
आफूले देखाउने हो, आफ्नै हो। नाच्नु नाच्नु गएर
नाच्नु नाच्नु। दुईजना चाहिँ बेस्ट फ्रेन्ड हो। ए
खानाको यो बुट्टै भएन क्या, एउटा बुट्टै
यहाँ पोल्दिन त मान्छेमा झिगा जान्छ। जान्छ।
रोटी पनि अब पोलिसक्नु लाग्यो। आधी त उता लागेको होइन?
आधी त यहाँ आगो भएन भाउजू, यो ग्यासमा आगै हुँदैन क्या रोटी पोल्नु,
त्यही त, रहेछ। अलिक ठुलो चाहिन्छ कि मजाले फुलिन्छ नि।
ढिलो हुन्छ।
हजुर हजुर, पोर्क ग्रेभी हजुर।
पोर्क ग्रेभी
आज रिमना बहिनीको बिहाको लागि हजुर स्पेसली
हजुर। हाम्रो नानी चाहिँ जहीँ पनि सेफ।
आज।
ए हुँदै रहेछ त, दाउरामै राम्रो हुन्छ कि।
दाल त नपकाएन भने जान्छ है त।
जाने हो, रेडी भयो।
नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
अहिले चाहिँ बिहाको घरबाट चाहिँ म यहाँनिर आएको छु तयार हुनुको लागि।
यहाँनिर तयार भइसके, नानीहरू चाहिँ पर तयार हुनुहुँदैछ। जन्तीहरू पनि आइसक्नु भयो अरे, बजारतिर सायद आइसक्नु भयो होला। अनि सबैजना तयार भइसक्नु भएको छ। हामी पनि हत्तपत्त यहाँनिर तयार भएर झटपट यहाँनिर साडी लगाइरहेको छु। अब चाहिँ हामी बिहाको घरमा चाहिँ सबै भेला भएर चाहिँ जाने। बिहाको पकाइ पुकाइ यताउतिहरू चाहिँ अरूले पनि गर्नुहुँदैछ। अनि काटकुटहरू पनि यसो हामीले पनि अलिअलि सघायौँ, अरूले पनि गरिराख्नै भएको छ अहिलेसम्म पनि। अनि तयार हुनु सबैजना गइसक्यो। अनि हामी पनि यहाँ तयार भएर रेडी भइकन अब फेरि बिहाको घरतर्फ जाने। ल जाउँ है। ए आउँदै रहेछ उता बोजू र नातिनी। ल अब हामी चाहिँ लाग्यौँ बिहा खानुको लागि बिहा घरमा। आमा आमा कान्छी त अहिले झन् ब्युटिफुल भएछ त नि। आमा आमा अघि भिन्दै थियो ड्रेस, अहिले भिन्दै ड्रेस हो। खै दिदी चाहिँ?
फेरि भित्रै पसिरहेको छ त्यो चाहिँ। कि भन्दै के पुछ त फेरि फुकिएछ।
ल अब हामी चाहिँ लाग्यौँ बिहा खानुको लागि बिहा घरमा सबै भेला भइकन। ल आमा छोरी पनि ब्युटिफुल भएर ऊ आउँदैछ बिहा खानुको लागि। अँ लु जाउँ है त बिहा खानु। यहाँनिर भेला भएर बसिरहेको छौँ। हाम्रो कान्छा चाहिँ अघि नै आइरिकन ठिक छ हाम्रो कान्छा। धुलो त। ल बेहुलाको गाडी पनि ठिक्कै यहाँ आइपुगेछ। हामी राइट टाइममा नै यहाँनिर आइपुगेछौँ। सबैजना यहाँनिर वेलकमको लागि चाहिँ बसिराख्नु भएको छ। पहिला चाहिँ यहाँनिर आइरिकन साइड गरिसकेपछि बल्ल बिहाको घरमा चाहिँ जाने भन्ने चाहिँ फेरि हामी यहाँ पनि बसिरहेको छौँ। बाजे पनि यहाँ अघि नै आइरिकन रेडी भइसक्नु भएको छ। हाम्रो कान्छा रेडी फोटो खिच्नुको लागि, हाम्रो आमा पनि वेलकमको लागि रेडी। बेहुला बेहुली पनि आइपुग्नु भयो स्कुटीमा हुर्रै आउनु हुँदैछ। अब चाहिँ सबैजना
हामीले चाहिँ गर्नु पर्यो क्या यताको बेहुला।
त्योबाट भिडियो गरेको हो कि।
कोम्पीहरूको चाहिँ शिर उभाउने यहाँ काम हुँदैछ।
यो चाहिँ के भन्छ, कलिया र कम्पीको,
अँ
कलियाले कम्पीलाई के भन्छ फेटा लगाइदिँदै गरेको होइन दिदी?
अँ हो, शिर उभाउँदै गरेको।
शिर उभाउँदै गरेको। यस्तो त मलाई कहिले थाहा छैन नि।
बिस्तारै बिस्तारै थाहा हुन्छ सबै कुरो हेर्दै हेर्दै गएपछि।
अनि यो तलको चाहिँ चिन्डो चिन्डो साटा साटा है यो तलको चाहिँ।
चिन्डो साटा साटा।
ए यताबाट पनि लगाइदिनु पर्ने रहेछ है।
अँ हो त, दुईतिरै लगाउनुपर्छ।
अलिक ठुलो उयो भयो।
सबैजना तयार भएर ब्युटिफुल भएर बसिराख्नु भएको छ। ल अब यहाँनिर कम्पीहरूको काम सबभन्दा पहिला चाहिँ, त्यसपछि मात्रै बिहाको घरमा जाने। अब अहिले चाहिँ बेहुला बेहुलीलाई चाहिँ welcome गरेर यहाँ सगुनहरू पाउनु हुँदैछ।
बहिनी बाबाले हामीलाई भन्दै
केही जान्ने।
पहिले बिहा हुँदाखेरि एक टुक्रा रोटी खानुको लागि कति लाइन बस्नु पर्थ्यो।
हो नि त नानी, हो नि नानी,
एक टुक्रा मात्रै भेट्नु पायो भन्ने जस्तो हुन्थ्यो।
हो नि नानी। ए होइन नि, ए आइ हजुर।
ए यता आउनु बाँड्नु कान्छी।
अहिले चाहिँ यहाँ सबैजनालाई सगुन खुवाइसकेपछि चाहिँ यहाँनिर प्रसाद जस्तो बाँड्नु हुँदैछ। हस् आलाङ्ने, अब यो चाहिँ सगुन हो, सबैले यहाँनिर खानु हुँदैछ। म यहाँ मैले पनि खाँदैछु।
केटाहरू उहाँ बसिरहेको छ, बाँड्ने अनि
अन्त पर्सिनको लागि सबै हामी रेडी, हातमा चामल र फुल लिइकन।
जन्ती जन्ती पनि उभिनु पर्यो पछाडि। जन्ती पनि हो। होइन, यहाँबाट नपुग्ने भइसक्यो त।
अनि मैले भन्दैछु त।
सुकिसकेको छ दही त लाग्दैन।
छाता भए ठिक्कै हुन्थ्यो। लु 1 2 3 ल पर्स्यो। शुभ साइत, शुभ साइत, शुभ साइत, शुभ साइत, एकदमै शुभ साइत। भिडियो गर्दै हामी तुम्मा छोरी, अर्को सानो छोरी पनि बिहामा चाहिँ आइकन यहाँ हामी चाहिँ बिहामा रमाइलो होइन। पर्स्यो जन्ती पर्स्यो। अब चाहिँ welcome गरेपछि चाहिँ टिका सुरु हुन्छ। त्यसपछि चाहिँ हामी टिका लगाइकन रमाइलो गर्ने। अन्त यहाँ बोजू पनि आउनुभयो हामी सँगसँगै, एकदम रमाइलो छ है अहिलेको माहौल। लु माइतीले यति बेलै हो है मौका बोक्ने, अवनले चाहिँ ज्वाइँ हो कि भेना हो? हो यसरी हो, पुसै हो। ए पुसै, ए अँ हो। यहाँ चाहिँ बेहुलाबेली चाहिँ बेहुलाबेलीको आसनमा मजाले बसिराख्नु भएको छ मण्डपमा भइहाल्छ। र यहाँ चाहिँ जन्तीको लागि चाहिँ यहाँ खाजाहरू यहाँ रेडी पार्नुहुँदैछ हाम्रो नानी छोराहरूले, हाम्रो छोरीहरूले पनि यहाँ रेडी हुँदैछ यहाँनिर जन्तीको लागि।
चारवटा भयो। अब यसमा नामकुम भयो, नामकुम भयो, हेर्नु नामकुम भयो, बिताउने भएछ। अब बुलुखुङ रचनामा के भने लास्ट टाइममा हजुरहरू जाने।
सबैलाई दिनु
अब बुलुखुङ रचनामा एकजना चिन्डो र 500को पैसा चाहियो। त्यहाँदेखि एकजना लाम्बाले जोडी भयो, तिनवटा हुन्छ। त्यहाँदेखि त्यो दुलौरी पकौडी चाहिन्छ, त्यो पुऱ्याउने मान्छे, फेरि त्यहाँ दोङ चाहिन्छ, धामिले चाहिन्छ, राख्नु मिल्दैन बाबा, त्यति हुन्छ, कारणै भयो। आज चाहिँ यतिले बिताउने मात्रै भयो, बाँकी रहेको त्यति मात्रै।
अब यो अरू केही होइन, अस्ति जस्तै हो। गादी वाक्कम दुधौली फर्दौली अनि त्यही त दुधौली फर्दौली अनि पिँढी
त्यही त। यता मावलीहरूलाई पनि त्यता बसाएर खाजा दिँदै गर्नु रे। कहाँ कहाँ कता हुनुहुन्छ त्यता त भातले त पनि गर्नु।
अब चाहिँ हाम्रो खाजा खाइसकेपछि चाहिँ टिका लगाएर त्यसपछि फेरि पछि बेलुका चाहिँ खाना। बेहुला बेहुली चाहिँ अब माइतपट्टिको कपडाहरू चाहिँ चेन्ज गरिसक्नु भएको छ। अब चाहिँ टिका टालो सुरु।
एउटा सानो दिदी अप्टा आरी वाबो लागि चोखाइ ठुलो हुन्छ कि?
हुन्छ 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 हुन्छ।
ल है, सुरु गर्नु है, ल है।
अध्यक्ष लगाइदिनु
ल है, हजुर। आशीर्वाद दिनुहोस् है सबैजनाले।
होइन दाजु, एकछिन होला, एकछिन भन्नु न दिदी।
छोरी ज्वाइँ, आजदेखि दम्पति मेरो ज्वाइँ छोरीको दीर्घायु शुभकामना होस्, सुख शान्ति छाओस्, कोही कमी नहुनु, गरी खाने हुनु।
दाजुभाइ सकेर नि माउली त
अब छोरी यस्तै छ, अब तपाईँले लगेर सकेसम्म राम्रो भविष्य तपाईँले खोजिदिने संसारमा पारिदिनु होला, पीडा दुःख नदिनु होला।
लामो दाजुभाइ सक्नु।
भान्जी पनि आउँछ, भान्जी पनि आउँछ। रिस धेरै अब रिस गर्नु नहुनु, ठुलो मान्छेको अतिथि मजाले काखमा चलाएर राख्नु, कमजोरी नबन्नु है छोरी, बुद्धिमान हुनु, गरी खाने हुनु, रिस कम गर्नु। ल
बाजे
गरी खाने हुनु, छिट्टो ज्वाइँ ल्याइदिनु, लेफ्टिनेन्ट क्याप्टेन हुनु, भविष्यमा कर्णधार बन्नु, भविष्यमा राम्रो गरी खाने हुनु है, रिस कम गर्ने हुनु।
बाजे बजु भनेको
हो पाजेको फोटो खिच्नु
दुईजना मात्रै बाजे र बजु दुईजना मात्रै हामी र भाग्यमानी हुनु नाति
बज्यूहरू सँगै लगाइदिउँ टिका।
यहाँको यहाँ लगाइदिनु।
भागे मना खानु माइतीमा ससुराली राम्रो गर्ने र हाम्रो नातिलाई गर्ने बडो भाग्यमानी हुनु।
ए ताली है बजाइदिउँ।
नलागोस्
त्यो पनि दिनु कान्छी।
ताली ल, ताली
ताली ताली।
कान्छी होइन, काती बोक्नु ल कान्छी तिमी नारायण खना मेया जाने खनालाई डोङकाङ मान्नेङाली साथी मन्नेङाली साथी तिमी साने आई दाथौँ सुक्थौँ लाग्दङ साथी जम्मा रेटा कुकाली है है कान्छी नानु बडो भाग्यमानी हुनु।
नारायण हो। बाजेको ठिक छ।
नुहारो त्यस्तो घामको ज्योति दिनु है नानु।
अब जोडी भएपछि जल्दै लगाइदिनु हुन्छ काकी। हजुर हुन्छ।
हो भेनाबाट सुरु गर्नु, मजाले आशीर्वाद त हेर्नु पऱ्यो नि त, यत्रो मान्छे चुङ यहाँ डेन्जर जान्छ त। हो मजाले मजाले धेरै पनि
मेरो दिदीलाई मजाले पाल्नु, भेना दुःख नदिनु भन्नुहोस् न भाइ।
पाराले चाहिँ ठिक छ। दिदी टिका लगाइदिँदै आशीर्वाद दिँदैछु भन्नु छैन, गालातिर पनि लगाइदिँदैछु।
हेलीबाट
मजाले हेलीबाट आउँदाखेरि आउनु भन्नु रे।
खुसीले लगाइदिनुपर्छ भाइ,
खुसीले लगाइदिनुपर्छ।
आशीर्वाद दे मजाले।
भयो भयो।
तिम्रो बिहामा पनि हामी रुएर लगाइदिनु। सोल्टिनीले पत्याएन अब के, अब बाहिरको सोल्टिनी, त्यत्रो सोल्टिनीले मेरो सोल्टिनी त नमर्दै पो रहन्छ भन्छ। यता पनि
हामी गुरु बजेहरूले दिएको आशीर्वाद धेरै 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 लागोस् हाम्रो नातिलाई।
अलिअलि लगाएको। बहिनी ज्वाइँले आशीर्वाद दिनुहुँदैछ काठमाडौँदेखि आएर।
बहिनी रुनु हुँदैन, राम्रो गर्नु, ज्वाइँले राम्रो पाल्नु,
राम्रो आशीर्वाद दिनुहुँदैछ।
छोराछोरी जन्माउनु,
हो नि त नि, सन्तानले डाँडा काँडा ढाकुन् हाम्रो बहिनी ज्वाइँको राम्रो सुस्वास्थ्य हुनु।
अरू पनि कोही छ भने यसो विचार गर्नु है। ल उता
सबैलाई रुनु मन लाग्दैछ भने सबै एकचोटि रुँ त, कोही रुने छ? छैन भने अब ल नरुनु, अब सबै खुसी मान्नुपर्छ आज, खुसीको क्षण हो आज। सबै रुने भए रुनु है। हो आमाको त उखै
मलाई रुनु मन लागेको छ तर रुँदिनँ म आज, शुभ कार्य रुनु हुँदैन।
एकछिन अहिले त्यो कहाँ छ त्यतिकै कहाँ जानु न त घरमा।
भन्नु न त एकछिन जानुको लागि कहाँ छ? त्यतिको लगाइदिनु।
ल्याऊ ल्याऊ जाऊ।
जानुको लागि खोजिल्याउँथे।
माथि नै हुनुहुन्छ, माथि नै।
आउँदैछ।
आशीर्वाद छ सीताको कुरा। जुवाइलाई त दिएको छु
जुवाइलाई पैसा त नानीलाई दिनु भयो त नि।
मेरो आशिष चाहिँ स्वास्थ्य रहनु, सीताको मनोकामना पुरा होस्, हाम्रो बहिनीलाई मजाले पाल्नुपर्छ है। सबभन्दा ठुलो मेरो चरणबाट चाहिँ स्वास्थ्य रहनु, भगवान्ले र माथिमा भित्र तपाईँहरू रक्षा गर्नु, मजाले गरेर खाना खान्छु ल।
ल फु दक्षिणा यहाँ तपाईँलाई।
यो केटाकेटीले यहाँभन्दा धेरै पैसा दियो भने फेरि टिकटक चलाउँछ, के के चलाउँछ, फोन किन्छ क्या फेरि।
आँखै बिग्रिन्छ होइन फेरि।
दक्षिणा माइती राजा बोक्नु सक्नुहुन्न होला। दक्षिणा।
होइन ठिकै छ, हिलो हुन्छ। होइन हिलो हुन्छ
है।
भनेर उपहार दिएपछि
कसको के हो,
हामी जस्तो थोपडा बिनाको त भाग्यमानी नै छौँ।
तपाईँ पनि हेली किनेर चढाउनुहोस् है।
ए खुड्काउदिनु आँटेको रहेछ। अब लामो आइपुग्नु, दीर्घायु स्वस्थ रहनु, बुढाबुढीमा सधैँ इज्जत सम्मान र यो चाहिँ एउटा समझदारी बढ्दै जाओस्। अनि अरू त के र सन्तान धन धन्य र इज्जतले भरिपूर्ण हुनु। त्यही अब हाम्रो दाइको माइतीको तर्फबाट के दिनु र आशीर्वाद। हजुरलाई।
भाइ भन्नु मिल्दैन, गाह्रो छ।
गाह्रो छ भन्छ।
टिकटकतिर हेर्नु नि त, देखो लाइनले।
धेरै धेरै लाइक दिनु।
आशीर्वाद दिनु आउँदैन, सबैमा झारे हो मैले त, सबैमा झारे त।
4 लाख आउँछ र 4 लाख 4 लाख।
यहाँ कति ठुलो?
फोटो खिची खिची यहाँ आमाहरूसँग हाम्रो मेरो त मोबाइल त सिधै।
यो पछि के खाना?
हजुर।
उहाँहरू चाहिँ मावली। अब चाहिँ मावलीहरूले चाहिँ टिका लगाएर आशीर्वाद दिनुहुँदैछ।
भित्रभित्रको त राम्रो हुन्छ त।
क्वार्टर खाने
साथी सँगै हिँड्नु भयो भने लेट गर्नु भने नरिसाउनु है, रिसाउनु भन्दा ढिलो चाहिँ किन गर्नु हुँदैछ भनेर सूत्र लगाउनु पर्यो है।
लु भयो।
है त।
विश्वासको आयो हुनु भन्नु।
यही बेला फेरि बाँकी पनि रह्यो बाजेको। नातिनीलाई पनि सेवा।
रातिको बिजुली बल्नु नपरोस्, खन्ना झिलिमिली मेदेखि।
ओहो, अहिले बाजेले कडा दिनु।
आरामले दिप्प भन।
सानोमा बाजे भन्दा
तपाईँको
बाजेको उपर परै परै बजु।
चिनाउनु पऱ्यो तिमीले घरको बज्यू ज्वाइँलाई।
सक्यो बिहाहरू। अब यहाँ खानाको लागि तयारी। यहाँ मेरो खाना यहाँ रेडी भइसकेको छ। दाल, यहाँनिर खाना।
ल है दिदीहरूलाई पनि पायो।
हस् हुन्छ। अब बिहा पनि सक्यो अलमोस्ट। अब यहाँ चाहिँ खानाको लागि तयारी। मैले यहाँ खानाहरू पनि खाँदैछु। एकदमै रमाइलो होला आजको बिहा। आज चाहिँ हाम्रो काका काकी छोरी नन्दा नानीको चाहिँ बिहा। हामी यहाँ बिहामा एटेन्ड भइकन बिहाको सबै प्रक्रिया पनि पुरा भयो। अब हामी त्यहाँ खाना खाँदैछौँ। ल ल हुन्छ लु, ल ल शुभयात्रा सबैजनालाई। ल अब बिदाबारी दिने बेला भयो। अब गाडी पनि रेडी छ। हवस् हवस् हुन्छ हवस्।
माथि सामान पनि हेर्नु है।
माथि सामान पनि छ, यसो विचार गर्नु ल।
बाई बाई, शुभयात्रा। जानुभयो बेहुला बेहुली सबै जन्तीहरू सहित।